ओके, सबैजनाले 6वटा क हो कि भन्, क क को ख, चारको क, चारको क, क हो कि भन्दै हुनुहुन्छ साथीहरूले।
लाइटै।
ल ल ल, कमेन्ट गरिहाल्नुहोस् चारको।
मैले पनि बिहान गरेको अहिले चाहिँ यहाँ गरेको।
ओके, एन्सर भन्दा भयो, सबैजनाको कमेन्ट आइसक्यो। अब चारको चाहिँ एन्सर म भन्न गइरहेको छु। चारको एन्सर चाहिँ क हो, 6वटा। संविधानले नागरिकलाई कतिवटा स्वतन्त्रताको हक हुने व्यवस्था गरेको छ? अप्सन नम्बर क 6वटा सही एन्सर। ओके, अब सबैजना नेक्स्ट क्वेसनको लागि रेडी हुनु ल। सबैजना नेक्स्ट क्वेसनको लागि रेडी हुनु। सबैजना नेक्स्ट क्वेसनको लागि रेडी हुनु। हामी क्वेसन नम्बर 5 मा पुगेको छौँ है। सबैजना रेडी हुनु। चारको क भन्नुभएको छ, हो क नै हो सही एन्सर, चारको क नै हो। छिटो छिटो गरौँ न, अलिक अरू क्लास नै लिनु छ अरे। हुन्छ हुन्छ हुन्छ। क्वेसन नम्बर 5 हेर्नु ल सबैजनाले। नेपालको संविधान बमोजिम माध्यमिक तहसम्मको शिक्षा कसलाई निशुल्क हुने व्यवस्था गरिएको छ? अप्सन नम्बर क पिछडिएको वर्गलाई, अप्सन नम्बर ख अपाङ्गलाई, अप्सन नम्बर ग दलितलाई, अप्सन नम्बर घ प्रत्येक नागरिकलाई। यसको कमेन्ट गर्नु ल। टिएससी को क्लास कति बजे हुन्छ म्याम भन्नुभएको छ। टिएससी को क्लास हाम्रो 6:30 बजेदेखि 8:30 बजेसम्म हुन्छ। ओके, ढिलो भयो भन्दै हुन्छ। ओके ओके, कमेन्ट सबैको बिस्तारै आउँदैछ कि, त्यही भएर मैले पनि बिस्तारै बिस्तारै नै भनिरहेको छु। हुन्छ, सबैजनाले अलिक छिटो गरिदिनु, म अप्सनहरू क्वेसनहरू छिटो भनिदिन्छु। हस्, ओके ओके ओके, सबैजना हुन्छ हुन्छ। सबैले घ भन्दै हुनुहुन्छ, हस् भन्दै हुनुहुन्छ, घ भन्दै हुनुहुन्छ, छुट्टी भएको छैन भन्दै हुनुहुन्छ, घ घ कमेन्ट कमेन्ट प्रत्येक नागरिकलाई भन्नुभएको छ। हुन्छ, कमेन्ट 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 सबैले घ भन्दै हुनुहुन्छ। हुन्छ, म एन्सर भनिदिन गइरहेको छु ल, एन्सर म भनिदिन गइरहेको छु ल। सबैजनाले कमेन्ट गरिसक्नुभयो होला। यसको सही एन्सर घ नै हो, प्रत्येक नागरिकलाई। सबैजनाले मिलाउनु भएको छ, सबैजनालाई बधाई छ, राम्रै पढ्दै हुनुहुन्छ। ओके, अब म क्वेसन नम्बर 6 मा लागेँ ल। क्वेसन नम्बर 6 को लागि सबैजना रेडी हुनु ल। क्वेसन नम्बर 6 को लागि रेडी हुनु। म क्वेसन नम्बर 6 भन्न गइरहेको छु, सबैजना रेडी हुनु ल। क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा चाहिँ रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले आधारभूत तथा माध्यमिक शिक्षाका सन्दर्भमा कतिवटा हकको व्यवस्था गरेको छ? अप्सन नम्बर क 24वटा, अप्सन नम्बर ख 23वटा, अप्सन नम्बर ग 22वटा, अप्सन नम्बर घ 21वटा। ल कमेन्ट गर्नु ल। क्वेसन नम्बर 6 सबैजनाले कमेन्ट गर्नुहोस् ल। ओके, सबैजनाले कमेन्ट गर्नुहोस् सबैजनाले। क्वेसन नम्बर 6 को सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 6 को सबैले कमेन्ट गर्नुहोस्। मिना दाहाल ख भन्नुभएको छ। ओके, सबैजनाले कमेन्ट गरिदिनुहोस्, म छिटो छिटो लगिहाल्छु, कमेन्ट गरिदिनुहोस्। क्वेसन नम्बर 6 को ख भन्दै हुनुहुन्छ। ओके,
उहाँहरूले भनेको र त्यहाँको मिलेन भने चाहिँ त्यहाँ अड्केर एकछिन सरले क्लासमा इन्फर्म गरिदिनुहुन्छ ल, यहाँ के को
ख ख ख भन्दै हुनुहुन्छ, ख भन्दै हुनुहुन्छ। ओके, म यसको एन्सर भनिदिन गइरहेको छु ल। सबैजनाले 6 को ख। ओके, सबैजनाले मिलाउनु भएको छ ल, कमेन्ट गर्नुहुनेले सबैजनाले मिलाउनु भएको छ। यसको सही एन्सर ख नै हो, 23वटा। ओके, सबैजनाले मिलाउनु भएको छ, यसको एन्सर ख को 23 नै हो।
ओके, म नेक्स्ट क्वेसनतिर लागेँ ल। सबैजनाले नेक्स्ट क्वेसनको लागि रेडी हुनु, मैले अर्को क्वेसन भन्न गइरहेको छु। वर्तमान नेपालको संविधानले कतिवटा मौलिक हकहरूको व्यवस्था गरेको छ? अप्सन नम्बर क 33वटा, अप्सन नम्बर ख 32वटा, अप्सन नम्बर ग 31वटा, अप्सन नम्बर घ 30वटा। ओके, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। वर्तमान नेपालको संविधानले कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ? ओके, 31वटा भन्नुभएको छ, 31वटा ग भन्दै हुनुहुन्छ। ओके, आफ्नो क्वेसनमा पनि टिक लाउँदै भन्नुहोस् ल साथीहरू, के के एन्सर आउँदैछ? 23वटा, 23। हामी क्वेसन नम्बर 7 मा पुगिसकेका छौँ ल। क्वेसन नम्बर 7 को लागि कमेन्ट गर्नुहोस् सबैले। ओके, 7 को ग ग भन्दै हुनुहुन्छ। ओके, वर्तमान नेपालको संविधानले कतिवटा मौलिक हकहरूको व्यवस्था गरेको छ? ओके, सबैले ग भन्दै हुनुहुन्छ, सबैले ग भन्दै हुनुहुन्छ, सबैले ग भन्दै हुनुहुन्छ। ओके
के छ प्रतिमा मिस, हालखबर कस्तो चल्दैछ?
ओके, सबैले मिलाउँदै हुनुहुन्छ, राम्रो पढ्दै हुनुहुन्छ।
पढाइ राम्रै चल्दैछ
ओके, यसको सही एन्सर अप्सन नम्बर ग 31वटा है। मौलिक हकहरू चाहिँ अहिले हाल भनेको 31वटै रहेको छ, सबैजनाले मिलाउनु भएको छ, अप्सन नम्बर ग। ओके, अब नेक्स्ट क्वेसनको लागि रेडी हौँ ल सबैजना, नेक्स्ट क्वेसनको लागि रेडी हौँ। नेक्स्ट क्वेसनको लागि सबैजना रेडी हुनुहुन्छ? सबैजनाले बिस्तारै बिस्तारै कमेन्ट गर्दै हुनुहुन्छ त? सबैजनाले कमेन्ट गर्नुहोस् ल, के के लेख्दै हुनुहुन्छ।
अध्यक्ष टिकटकमा लाइभ
देखाइरहेको छु।
ल नेक्स्ट क्वेसन 8 नम्बरमा, शिक्षा ऐन 2028 मा कहिले लाल मोहर र प्रमाणीकरण भई प्रकाशनमा आएको हो? अप्सन नम्बर क 2028 5 महिना 24 गते, अप्सन नम्बर ख 2028 7 महिना 15 गते, अप्सन नम्बर ग 2028 6 महिना 20 गते, अप्सन नम्बर घ 2028 3 महिना 15 गते।
टिकटकमा सेयर गर्ने कसलाई
ओके, क्वेसन नम्बर 8 को सबैले कमेन्ट गर्नुहोस् ल। डबल ट्याप पनि गरिदिनु होला सबैले।
टिकटकमा सेयर गरेर त्यसमा अब अलरेडी युट्युबमा टिकटकमै छ अनि
वाओ, डबल ट्याप पनि गरिदिनु होला टिकटकमा साथ जोडिनु हुने साथीहरूले।
हो, डबल ट्याप पनि आयो।
ओके, 8 को 2028 5 महिना 24 गते भन्नुभएको छ।
ल ट्याप ट्याप हानिदिनु है, ट्याप ट्याप।
ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 8 को सबैजनाले कमेन्ट गर्नुहोस्। 8 को क भन्नुभएको छ आर्सिका पौड्यालले। ओके, सबैजनाले कमेन्ट गरिदिनुहोस् न, कमेन्ट गरिदिनुहोस्।
मनोजजी के छ हालखबर, कस्तो चल्दैछ तपाईँको पढाइ? एक्जाम कस्तो भयो आज बिहानको? मेनुकाजीको के छ?
मेनुका भण्डारी अप्सन नम्बर क भन्दै हुनुहुन्छ। ओके, अप्सन नम्बर क भन्दै हुनुहुन्छ।
क नै हो त अप्सन, हेरिदिउँ है। आयो है आयो बरर मेसेज।
अप्सन नम्बर क, 8 को क। ओके, सबैजनाले अप्सन नम्बर क भन्नुभएको छ, सबैले मिलाउनु भएको छ।
रविता
ल 8 नम्बरको चाहिँ एन्सर अप्सन क नै हो, सबैजनाले मिलाउनु भएको छ।
क भनेको के हो त्यो पनि नयाँ पो
एन्सर चाहिँ के छ त भनिदिनु त कमा, ल सुनाइदिनु।
एन्सर कमा चाहिँ 2028 5 महिना 24 गते सबैजनाले मिलाउनु भएको छ। ल सबैजनाले मिलाउनु भएको छ। शिक्षा ऐन 2028 मा कहिले लाल मोहर र प्रमाणीकरण भई प्रकाशनमा आएको हो भन्ने क्वेसन थियो। यसको चाहिँ राइट एन्सर हो 2028 5 महिना 24 गते। सबैजनाले मिलाउनु भएको छ। ओके, सबैजनाले मिलाउनु भएको छ। अब नेक्स्ट क्वेसनमा लागौँ है त हामी।
त्योभन्दा अगाडि चाहिँ ट्याप ट्याप हान्नु त दुई चारचोटि अब, अनि मात्रै हामी अगाडि बढ्यौँ।
ओके, सबैजना हतार भयो भन्दै हुनुहुन्थ्यो साथीहरूले, हामी नेक्स्ट क्वेसनतिर लाग्यौँ ल। ओके, 9 नम्बरको क्वेसन हेर्नु। हाम्रो बिहान एक्जाम दिनुहुने साथीहरूले 9 नम्बरको क्वेसन हेर्नु। अब बाहिरबाट साथीहरू आउनु भएको छ भने उहाँहरूसँग त क्वेसन छैन होला। हामी क्वेसन भनिदिँदैछौँ 9 नम्बरमा।
नोट गर्नु है, नोट गर्नु।
क्वेसन नम्बर 9 मा रहेको छ, शिक्षा ऐन 2028 बमोजिम पूर्व प्राथमिक विद्यालयमा कुन उमेर पुरा भएका बालबालिकालाई समावेश गरिन्छ? अप्सन क मा रहेको छ 3 वर्ष पुरा भएका, अप्सन ख मा रहेको छ 4 वर्ष उमेर पुरा भएका, अप्सन ग मा रहेको छ 5 वर्ष उमेर पुरा भएका र अप्सन घ मा रहेको छ 6 वर्ष उमेर लागेका। ल कमेन्ट गर्नुहोस् हजुरहरूले 9 मा के लगाउनु भयो? ओके, शान्ति उहाँले अप्सन नम्बर ख भन्दै हुनुहुन्छ। 9को
मिना दाहालको पनि ख रहेको छ।
5 वर्ष भन्दै हुनुहुन्छ मनोज महरा। ओके ओके, सबैभन्दा धेरै अप्सन ख आउँदैछ है। ल कमेन्ट गर्नुहोस् है, कमेन्ट चाहिँ कमेन्ट गर्नुहोस्। अर्जुन नेपाल 9को ख भन्दै हुनुहुन्छ। ओके, 9 नम्बरमा चाहिँ शिक्षा ऐन 2028 बमोजिम पूर्व प्राथमिक विद्यालयमा कुन उमेर पुरा भएका बालबालिकालाई समावेश गरिन्छ भन्ने क्वेसन रहेको छ। अप्सन नम्बर ख भन्दै हुनुहुन्छ सबैले। ओके, अप्सन नम्बर ख भन्दै हुनुहुन्छ। मेनुका भण्डारी अप्सन नम्बर ख, पविता महत 9को ख। ओके ओके, ल म यसको एन्सर भनिदिन गइरहेको छु। ल क्वेसन नम्बर 9को एन्सर चाहिँ अप्सन ख 4 वर्ष उमेर पुरा भएका। ओके, सबैजनाले मिलाउनु भएको छ। यसको सही एन्सर हो अप्सन नम्बर ख 4 वर्ष उमेर पुरा भएका। ओके, सबैजनाले मिलाउनु भयो, सबैजनाले मिलाउनु भयो क्वेसन। अब हामी नेक्स्ट क्वेसनतिर लागौँ है त। क्वेसन नम्बर 10, सबैजनाले क्वेसन नम्बर 10 हेर्नु, सबैजनाले क्वेसन नम्बर 10 हेरिदिनु होला। क्वेसन नम्बर 10 भन्न गइरहेको छु, सबैजना ध्यान दिएर सुनिदिनु होला। ल, शिक्षा ऐन बमोजिम पूर्व प्राथमिक विद्यालयमा कस्तो शिक्षा दिइन्छ? अप्सन नम्बर क बाल शिक्षा, अप्सन नम्बर ख सफा सुग्घर रहने बानीको शिक्षा, अप्सन नम्बर ग प्रारम्भिक बाल शिक्षा, अप्सन नम्बर घ प्रारम्भिक शिक्षा। ओके, सबैजनाले कमेन्ट गर्नु। क्वेसन नम्बर 10 को सबैजनाले कमेन्ट गर्नु। क्वेसन नम्बर 10 को सबैजनाले कमेन्ट गरिदिनु होला। बुढाथोकी माया ग भन्दै हुनुहुन्छ। ओके, यस भन्दै हुनुहुन्छ। ओके ओके, सबैजनाले कमेन्ट गरिदिनुहोस्। ओके, 10 नम्बरको सबैजनाले कमेन्ट गरिदिनुहोस्। शिक्षा ऐन बमोजिम पूर्व प्राथमिक विद्यालयमा कस्तो शिक्षा दिइन्छ?
लाइभ यसरी देखाउँदैन, आफूलाई देखाउँदैन नि त, देखाएर चाहिँ फाइदा सरले देखाएर फाइदा छैन नि त। अघि छैन
अप्सन नम्बर क बाल शिक्षा, अप्सन नम्बर ख सफा सुग्घर रहने बानीको शिक्षा, अप्सन नम्बर ग प्रारम्भिक बाल शिक्षा, अप्सन नम्बर घ प्रारम्भिक शिक्षा।
कहाँ छ त लाइभ छैन यता?
सबैजनाले कमेन्ट गरिदिनु। टिकटकमा हुने साथीहरूले डबल ट्याप गर्दै कमेन्ट पनि गर्नुहोला, क्वेसन पनि सुन्दै गर्नुहोला है। 10को ख भन्नुभएको छ, 10को ख भन्नुभएको छ। ओके, 10को सी रेखा खड्का 10को सी भन्दै हुनुहुन्छ।
लाइभ देखाउँदैन नि त, आफूलाई देखाएर फाइदा पनि भएन नि।
हुन्छ, कमेन्ट हेर्दैछौँ हामी, कमेन्ट गर्नुहोस्।
त्यो माथि आउँछ त्यो go live, can't go live because on Kranti guys भइरहेको छ।
Rama Limbu ख ग भन्दै हुनुहुन्छ, मेनुका ग भन्दै हुनुहुन्छ, 10को ख ग भन्दै हुनुहुन्छ। ओके ओके, 10को ढिला नगरी अब यसको पनि एन्सर भन्न गइरहेको छु है, सबैजनाले सुनिदिनु होला।
अघि अलरेडी एउटा लाइभ
ओके, क्वेसन नम्बर 10को एन्सर चाहिँ सही एन्सर भनेको हजुरलाई अप्सन नम्बर ग प्रारम्भिक बाल शिक्षा। साथीहरूले यहाँ घ पनि भन्दै हुनुहुन्छ, घमा टिक लाउने साथीहरूले चाहिँ करेक्ट गर्नु होला। एन्सर भनेको हजुरहरूलाई अप्सन नम्बर सी प्रारम्भिक बाल शिक्षा।
भर्खर गो लाइभ गराएको कि यहाँ
ओके, अब हामी अर्को क्वेसनतिर लाग्दा भयो त। सबैजनाले सकाउनु भयो 10को?
रिक्वेस्ट चाहिँ गर्नु पाइँदैन,
कुनै होइन होला अरे, कुनै त होइन होला।
आफूले आफूलाई रिक्वेस्ट गर्नु।
अब दक्षमामा चारवटा भएपछि एउटा न एउटा एन्सर त हुन्छ नै है।
यो त सरले रिक्वेस्ट गर्नुपर्छ, यो त सरले रिक्वेस्ट गर्नु। अब त्यो फोनबाट, यो फोनबाट
हुन्छ, हामी अर्को क्वेसनतिर लागौँ ल। क्वेसन नम्बर 10 पनि सकिसकेको छ, 11तिर लागौँ ल, 11तिर लागौँ। हुन्छ,
त्यो थिचरले रिक्वेस्ट गर्नु भन्नु त यहाँबाट
क्वेसन नम्बर 11मा चाहिँ शिक्षा ऐन 2028 बमोजिम दृष्टिविहीन न्यून दृष्टियुक्त
सर मैले
बहिरा अटिजम लगायतका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा नै ड्यास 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 हो।
टिकटकको लिङ्क पठाएको छु कि खोल्नु पर्ने त्यहाँ रिक्वेस्ट गरेर रिक्वेस्ट गर्नु तर पनि जोडिनु
अब यो खाली ठाउँ भर्नुपर्ने छ हजुरलाई। अप्सन क रहेको छ विशेष शिक्षा, अप्सन नम्बर ख रहेको छ समावेशी शिक्षा, अप्सन नम्बर ग रहेको छ समाहित शिक्षा, अप्सन नम्बर घ रहेको छ सबैका लागि शिक्षा। ओके, अप्सन नम्बर 11, सरी क्वेसन नम्बर 11को चाहिँ सबैले कमेन्ट गरिदिनु होला ल।
अर्को लिङ्क खोल्नु त, अर्को लिङ्क खोल्नु त्यहाँबाट
क्वेसन नम्बर
एसएपिएच
11 को क भन्नुभएको छ, 11 को क भन्नुभएको छ। जेपी सापकोटाले क्वेसन 11 को ख भन्नुभएको छ। ओके, कमेन्ट गर्नुहोस् सबैजनाले। क्वेसन नम्बर 11 मा चाहिँ रहेको छ, शिक्षा ऐन 2028 बमोजिम दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, अटिजम लगायतका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा नै ड्यास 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 हो भनेको छ। ओके, ख अप्सन नम्बर कमा रहेको छ विशेष शिक्षा, अप्सन नम्बर खमा रहेको छ समावेशी शिक्षा, अप्सन नम्बर गमा रहेको छ समाहित शिक्षा, अप्सन नम्बर घमा रहेको छ सबैका लागि शिक्षा। ओके, पबिताले ख भन्नुभएको छ, मेनुका क भन्दै हुनुहुन्छ, भोलाराज पोखरेलले क भन्दै हुनुहुन्छ, एमुनाजीले समावेशी शिक्षा भन्दै हुनुहुन्छ।
यो हाम्रो
ओके, यसमा त सबैले कसैले के भन्नुभयो कसैले के भन्नुभयो। ओके, कमेन्ट गर्नुहोस् त। विशेष शिक्षा भन्नुभएको छ रूपा कोइरालाजीले। यसमा चाहिँ धेरैले रङ लगाउनु भएछ जस्तो मलाई फिल भयो। ओके, अब सबैले कमेन्ट गरिसक्नु भयो होला, म एन्सर भनिदिन गइरहेको छु ल। सबैजनाले एन्सर हेर्नु। एन्सर, यसको सही एन्सर चाहिँ ख रहेको छ, समावेशी शिक्षा। अप्सन नम्बर ख समावेशी शिक्षा। क्वेसन नम्बर 11 को अप्सन ख समावेशी शिक्षा लगाउनुहोस् है।
9% आयो तल
क भन्नुहुनेहरूले क हो भन्दै हुनुहुन्छ। मैले एन्सर की पाए अनुसार चाहिँ अप्सन नम्बर खमा सरले लगाइदिनु भएको छ कि हजुरहरूलाई केही
एम विक्रम सरले लाउनुपर्छ, भोलि रेउन सरले भेरिफाई गरिदिनुहुन्छ क्लासमा।
क हो भन्दै हुनुहुन्छ। हाम्रो यो रेगुलर क्लासहरू लिँदै हुनुहुन्छ भने चाहिँ भोलि एकचोटि क्लासमा सरलाई हजुरले भेरिफाई गर्नुहोस् ल। यसको 11 को ख भन्दै हुनुहुन्छ। ओके, यो कन्फ्युजन नै आयो, भोलि सरलाई सोध्नु ल।
यसलाई गोलो बनाएर राखिरहनु यो नम्बरलाई,
अप्सन नम्बर 11 चाहिँ भोलि हजुरहरूले सरसँग सोध्नुहोस् ल।
क्वेसन नम्बर 11लाई गोलो बनाइराख्नु।
क्वेसन नम्बर 11लाई चाहिँ हजुरहरूले भोलि क्लासमा सोध्नु होला। ख नै रहेछ भन्दै हुनुहुन्छ मिना दाहालले।
बोल्नु
ओके, गाह्रो पऱ्यो भन्दै हुनुहुन्छ। मैले पाए अनुसार चाहिँ अप्सन नम्बर ख ल, ख नै रहेछ भन्दै हुनुहुन्छ। हुन्छ, भोलि क्लासमा एकचोटि सरलाई भेरिफाई गराउनुहोस् न हजुरहरूले।
कन्फ्युजन भएको क्वेसनहरू चाहिँ भोलि क्लासमा डिस्कस
कन्फ्युजन भएको चाहिँ क्वेसनहरू चाहिँ हजुरहरूले भोलि क्लासमा सरलाई भेरिफाई गराउन सक्नुहुन्छ ल। हामी नेक्स्ट क्वेसनतिर जाऊँ ल। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 12। ख नै हो हौ मिस भन्दै हुनुहुन्छ। अब भोलि सरलाई एकचोटि भेरिफाई गराउनुहोस् न है।
कन्फ्युजन भयो, कन्फ्युजन भयो।
हामी क्वेसन नम्बर 12मा जाउँ ल। क्वेसन नम्बर 12, सबैजनाले क्वेसन नम्बर 12 हेर्नु ल। क्वेसन नम्बर 12मा रहेको छ, कुनै विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पुरा नगरेमा उक्त विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्न सक्ने अधिकार कसलाई रहेको छ?
यहाँ आउँदैछ, यहाँ आउँदैछ नि त,
पाइयो नि त्यसरी
ओके, यसको अब एन्सर की चाहिँ क्वेसन नम्बर 12 को एन्सर हेर्नु ल सबैले।
यहाँ
अप्सन नम्बर कमा जिल्ला शिक्षा समिति, अप्सन नम्बर खमा नगर शिक्षा समिति, अप्सन नम्बर गमा नेपाल सरकार, अप्सन नम्बर घमा स्थानीय तह। ल सबैजनाले कमेन्ट गर्नुहोस् ल।
हजुर। ए ए ए, त्यो त आइहाल्छ नि।
ओके, सबैजनाले क्वेसन नम्बर 12 को कमेन्ट गर्नुहोस् ल।
12 को कमेन्ट आएन,
ओके, 11लाई स्किप गर्नुहोस् अहिले 12 को एन्सर भन्नुहोस् ल। 12 को क भन्दै हुनुहुन्छ, 12 को क भन्दै हुनुहुन्छ, 12 को क भन्दै हुनुहुन्छ,
12 को कनै हो।
12 को क भन्दै हुनुहुन्छ। ओके, 12 को क कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 12 को चाहिँ एन्सर कमेन्ट गर्नुहोस् ल।
कमेन्ट चाहियो, कमेन्ट चाहियो।
बुढाथोकी माया क भन्नुभएको छ, हुन्छ। क्वेसन फेरि भन्नु न अरे।
क्वेसन एकचोटि सुन्नु ल फेरि। कुनै विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पुरा नगरेमा उक्त विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्न सक्ने अधिकार कसलाई रहेको छ? अप्सन नम्बर क जिल्ला शिक्षा समिति, अप्सन नम्बर ख नगर शिक्षा समिति, अप्सन नम्बर ग नेपाल सरकार, अप्सन नम्बर घ स्थानीय तह।
हजुर
ओके, कोपिला लुइटेलजीले भन्दै हुनुहुन्छ जिल्ला शिक्षा समिति। ओके, कमेन्ट गर्नुहोस्। 12 को
चलिरहनु।
ग लगाउने म मात्रै हो भन्दै हुनुहुन्छ।
हजुर 25 मिनट
ओके, तपाईँ मात्रै पढ्नुभयो कि के हो?
सकियो होइन, त्यसलाई पनि गरिहाल्नु ऊ गर्दै गर्छ फेसबुकमा चाहिँ नि ल।
ओके, सबैजनाले एन्सर भनिसक्नु भयो होला। क्वेसन नम्बर 12 को चाहिँ, क्वेसन नम्बर 12 को सही एन्सर चाहिँ अप्सन क जिल्ला शिक्षा समिति।
भन्दैन
ओके
क्वेसन भन्नु,
ओके, सबैजनाले कमेन्ट गरिसक्नु भएको थियो होला। ओके, क्वेसन नम्बर 12 को चाहिँ एन्सर, सही एन्सर अप्सन क जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति। ओके, क भन्नुहुने सबै साथीहरूको मिलेको छ ल। क, अप्सन क भन्नुहुने सबै साथीहरूको अप्सन चाहिँ राइट भएको छ। अब नेक्स्ट क्वेसनतिर गइहालौँ ल।
अप्सन भन्छ।
क्वेसनतिर जाउँ।
ओके, नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 13 हेर्नु ल। सबैजनाले क्वेसन नम्बर 13 हेर्नु। क्वेसन नम्बर 13 मा रहेको छ, विद्यार्थीका बाबु आमा बाजे बजै नभएको अवस्थामा शिक्षा ऐनको दफा 12 को प्रयोजनका लागि अभिभावकको रहन्छ, सरी अभिभावकको रहन्छ। यसको एन्सर रहेको छ अप्सन नम्बर कमा चाहिँ पालन पोषण गर्ने व्यक्ति, अप्सन नम्बर खमा संरक्षकत्व प्रदान गर्ने व्यक्ति, अप्सन नम्बर गमा निजको मावलको हजुरबा र आमा, अप्सन नम्बर घमा निजको सौतेनी आमा। क्वेसन नम्बर 13 सबैजनाले, क्वेसन नम्बर 13 चाहिँ सबैजनाले कमेन्ट गर्नु होला ल। क्वेसन नम्बर 13 सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 13 चाहिँ सबैजनाले कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 13 सबैजनाले कमेन्ट गर्नुहोस्।
हेलो, के छ कमेन्ट? हाम्रो कमेन्ट आएन,
13 को ख भन्दै हुनुहुन्छ, 13 को ख भन्दै हुनुहुन्छ सीता विश्वकर्मा, 13 को ख भन्दै हुनुहुन्छ। मेनुका भण्डारीजी 13 को ख भन्दै हुनुहुन्छ, 13 को ख। ओके, सबैजनाले कमेन्ट गर्नुहोस्।
टिकटकमा कमेन्ट आएन त, गरौँ न।
13 को ख भन्दै हुनुहुन्छ करुणा खनाल। ओके ल, सबैजनाले कमेन्ट गरिसक्नु भयो होला। म एन्सर भनिदिन गइरहेको छु ल। 13 को सही एन्सर रहेको छ क्वेसन नम्बर 13 को एन्सर चाहिँ अप्सन नम्बर ख। ओके, सबैजना ख भन्ने साथीहरूको चाहिँ एन्सर मिलेको छ ल। क्वेसन नम्बर 13 को एन्सर राइट एन्सर रहेको छ अप्सन नम्बर ख। सबैजना ख भन्नुहुने साथीहरूको एन्सर चाहिँ मिलेको छ ल। अब हामी ढिलो नगरिकन नेक्स्ट क्वेसनतिर जाउँ ल। सबैजना नेक्स्ट क्वेसनको लागि रेडी हुनु ल। मेरो मात्रै मिल्दैन हो, म के गर्नु भन्दै हुनुहुन्छ।
धेरै पढ्नु पऱ्यो है, धेरै पढ्नु पऱ्यो नि, तर मिल्छ बिस्तारै, समय लाग्छ, गाह्रो छ, तयारी गर्नु पऱ्यो।
ओके ल, अर्को क्वेसन, क्वेसन नम्बर 14 पुग्यौँ ल हामी। क्वेसन नम्बर 14 सबैजनाले हेर्नु ल। क्वेसन नम्बर 14, स्थायी आवासीय अनुमति शिक्षा ऐन 2028 को कुन संशोधनबाट आएको हो? अप्सन नम्बर क पाँचौं, अप्सन नम्बर ख छैटौं, अप्सन नम्बर ग सातौं, अप्सन नम्बर घ आठौं। ओके, क्वेसन नम्बर 14 सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 14, स्थायी आवासीय अनुमति शिक्षा ऐन 2028 को कुन संशोधनबाट आएको हो? ओके, ग भन्दै हुनुहुन्छ, घ भन्दै हुनुहुन्छ।
14 को क भन्दै हुनुहुन्छ जेपी सापकोटा।
के बनाएको सरलाई?
ओके, सबैजनाले क्वेसन नम्बर 14 कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 14 सबैजनाले क्वेसन नम्बर 14 कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 14 सबैजना साथीहरूले कमेन्ट गर्नु ल। 14 को ख हो भन्दै हुनुहुन्छ। स्थायी आवासीय अनुमति शिक्षा ऐन 2028 को कुन संशोधनबाट आएको हो? अनुषाजी भन्दै हुनुहुन्छ, अनुषाजीले भन्दै हुनुहुन्छ एन्सर घ। ओके, घ भन्दै हुनुहुन्छ। सानी प्रधान 14 को घ हो भन्दै हुनुहुन्छ। ओके, सबैजनाले कमेन्ट गर्नुहोस् ल, सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 14 सबैजनाले कमेन्ट गर्नुहोस् ल। सबैजनाले कमेन्ट गरिसक्नु भयो होला, म एन्सर भनिदिन गइरहेको छु ल। क्वेसन नम्बर 14 को एन्सर चाहिँ यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ आठौँ। सबैजना साथीहरूले घ भन्नुहुने साथीहरूको एन्सर मिलेको छ, अरू अप्सन लगाउनु हुने साथीहरूले चाहिँ करेक्सन गर्नु ल। 14 को सही एन्सर रहेको छ अप्सन नम्बर घ आठौँ। ओके, हामी नेक्स्ट क्वेसनतिर लागौँ ल। नेक्स्ट क्वेसन 15। सबैजना 15 नम्बर क्वेसनको लागि रेडी हुनुहोस् है।
हो।
क्वेसन फेरि भन्नु न भन्दै हुनुहुन्छ यमुना रिजाल। क्वेसन फेरि भन्नु न भन्दै हुनुहुन्छ। क्वेसन नम्बर 14 को स्थायी आवासीय अनुमति शिक्षा ऐन 2028 को कुन संशोधनबाट आएको हो? अप्सन नम्बर क पाँचौँ, अप्सन नम्बर ख छैटौँ, अप्सन नम्बर ग सातौँ, अप्सन नम्बर घ आठौँ। यसको सही एन्सर चाहिँ आठौँ नै रहेको छ। सबैजना साथीहरूले 14 को घ भन्नुहुने साथीहरूको चाहिँ एन्सर सही रहेको छ ल। ल, हामी नेक्स्ट क्वेसन 15मा ल, ढिलो नगरी हामी नेक्स्ट क्वेसनतिर लागौँ। 15 नम्बर क्वेसन सबैले ध्यान दिएर सुन्नु ल। 15 नम्बर क्वेसनमा रहेको छ, शैक्षिक सेवाहरू प्रभावकारी तथा सफलतापूर्वक सञ्चालन गराउने प्रक्रियालाई के भनिन्छ? अप्सनमा रहेको छ, अप्सन नम्बर कमा रहेको छ निरीक्षण, अप्सन नम्बर खमा रहेको छ शुद्धिकरण, अप्सन नम्बर गमा रहेको छ शैक्षिक व्यवस्थापन, अप्सन नम्बर घमा रहेको छ शिक्षण क्रियाकलाप।
शुद्धिकरण।
15 को सबैजनाले कमेन्ट गर्नुहोस् ल। 15 क्वेसन नम्बर 15, 15 को ग भन्दै हुनुहुन्छ भोलाराज पोखरेलजीले। ओके, क्वेसन नम्बर 15 सबैजनाले छिटो छिटो कमेन्ट गरिदिनुहोस्। अनुषा ग भन्दै हुनुहुन्छ, अनुषाजीले ग भन्दै हुनुहुन्छ। ओके, अनुषाजीले ग भन्दै हुनुहुन्छ। क्वेसन नम्बर 15 सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 15 मेनुका भण्डारीजीले ग भन्दै हुनुहुन्छ, सीता विश्वकर्माजीले 15 को ग भन्दै हुनुहुन्छ। ओके, 15 को ग भन्दै हुनुहुन्छ। ओके, ढिला नगरी यसको पनि एन्सर भनिदिन्छु म। सबैजनाले क्वेसन नम्बर 15 को एन्सर हेर्नु ल। लु जत्रो मिल्दैन के पो अरे। ओके, हुन्छ हुन्छ, ल कमेन्ट गर्दै गर्नुहोस् ल, कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। क्वेसन नम्बर 15 को एन्सर भनिदिन गइरहेको छु, सबैजनाले एन्सर हेर्नु ल। 15 को ग भन्दै हुनुहुन्छ। ओके, ढिला नगरी सबैजना साथीहरूले चाहिँ छिटो छिटो कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 15 को सही एन्सर रहेको छ अप्सन नम्बर ग। ग भन्नुहुने सबै साथीहरूले मिलाउनु भयो। क्वेसन नम्बर 15 को ग भन्नुहुने साथीहरूले चाहिँ मिलाउनु भएको छ। ग अप्सन राइट हो। शैक्षिक व्यवस्थापन, शैक्षिक व्यवस्थापन, यसको 15 को शैक्षिक व्यवस्थापन। अरू अप्सन लगाउनु हुने साथीहरूले करेक्सन गर्नु है। ओके, नेक्स्ट क्वेसनतिर लागौँ ल। सबैजना नेक्स्ट क्वेसनको लागि रेडी हुनु ल। नेक्स्ट क्वेसनको लागि सबैजना रेडी हुनु। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 मा रहेको छ समावेशी शिक्षा भन्नाले ड्यास ड्यास ड्यासलाई बुझिन्छ। अप्सन नम्बर क शिक्षामा सबैको भर्ना, अप्सन नम्बर ख साक्षरता बढाउने, अप्सन नम्बर ग सबैका लागि शिक्षा, अप्सन नम्बर घ शिक्षामा सबैको पहुँच र सहभागिता। ओके, सबै साथीहरूले क्वेसन नम्बर 16 को लागि कमेन्ट गर्नुहोस् ल। क भन्दै हुनुहुन्छ। ओके, ग भन्दै हुनुहुन्छ। बुढाथोकी माया अप्सन नम्बर ग भन्दै हुनुहुन्छ। ओके, अप्सन नम्बर घ, 16को घ भन्दै हुनुहुन्छ, 16को घ भन्दै हुनुहुन्छ, 16को ग भन्दै हुनुहुन्छ। क्वेसन नम्बर 16को सबैजनाले कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 16को घ भन्दै हुनुहुन्छ सीता विश्वकर्माजीले। यमुना रिजाल ओके ग भन्दै हुनुहुन्छ। ओके, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ओके, सबैजनाले कमेन्ट गरिसक्नु भयो होला। ओके, सबैजनाले कमेन्ट गरिसक्नु भयो होला। यसको सही एन्सर हेर्नुहोस् ल। यसको सही एन्सर रहेको छ 16को सही एन्सर रहेको छ अप्सन नम्बर घ, शिक्षामा सबैको पहुँच र सहभागिता। घ भन्नुहुने साथीहरू, अप्सन क्वेसन 16को अप्सन नम्बर घ भन्नुहुने साथीहरूको चाहिँ मिलेको छ ल। क्वेसन नम्बर 16को घ भन्नुहुने साथीहरूको अप्सन चाहिँ राइट भएको छ। ओके, सबैजनाले कमेन्ट गर्नुहोस्, सबैजनाले कमेन्ट गर्दै गर्नुहोस्। सबैजनाले छिटो छिटो कमेन्ट गर्नुभयो भने छिटो छिटो क्वेसनहरू पनि सकिहाल्छ। छिटो छिटो कमेन्ट गर्नुहोस्।
छिटो जान्छु।
ओके, अब ओके, अप्सन नम्बर घ भन्दै हुन्छ हो। 16को चाहिँ अप्सन नम्बर घ नै हो।
एकछिन भनिरहेको यो आज हामीले युनिट टेस्ट लिएको थियौँ।
ओके, बिहान एक्जाम दिनुहुने साथीहरूसँग त क्वेसन छँदैछ, उहाँहरूले क्वेसनमै राइट लाउँदै गर्नु। अब बाहिरबाट कोही जोइन हुनुभएको छ भने चाहिँ हामीले क्वेसनहरू भनिदिँदैछौँ, एन्सरहरू नि भनिदिँदैछौँ। सुनेन म्याम, काटिँदै आयो भन्नुभएको छ। ओके, हामी नेक्स्ट क्वेसनतिर जाउँ ल। सबैजना नेक्स्ट क्वेसनको लागि रेडी हुनुहुन्छ? सबैजनाले रेडी राखिदिनु त एकचोटि। सबैजनाले अलिक एक्टिभ भएर कमेन्ट गर्दै गर्नुहोस् है। कमेन्ट चाहिँ सबै पढौँ न म्याम भन्दै हुनुहुन्छ। म पढ्दैछु। ल, सबैजनाले रेडी लेखिदिनु नेक्स्ट क्वेसनको लागि। सबैजनाले रेडी लेखिदिनु ल। सबैजनाले नेक्स्ट क्वेसनको लागि रेडी लेखिदिनु त। म नेक्स्ट क्वेसनतिर गएँ ल। हामी क्वेसन नम्बर 17मा पुगेछौँ। क्वेसन नम्बर 17मा चाहिँ रहेको छ, शिक्षा ऐन 2028 कति चरणमा लागू भएको थियो? अप्सन नम्बर क 3 चरण, अप्सन नम्बर ख 2 चरण, अप्सन नम्बर ग एकै चरण, अप्सन नम्बर घ 4 चरण। ओके, सबैजनाले कमेन्ट गर्नुहोस्। 17को क्वेसन नम्बर 17को सबैजनाले कमेन्ट गर्नुहोस्। ओके, सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 17को लागि सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 17मा चाहिँ शिक्षा ऐन 2028 कति चरणमा लागू भएको थियो? अप्सन नम्बर क 3 चरण, अप्सन नम्बर ख 2 चरण, अप्सन नम्बर ग एकै चरण, अप्सन नम्बर घ 4 चरण।
फिजिक्सको
ओके, सबैजनाले कमेन्ट गर्नुहोस्, सबैजनाले कमेन्ट गर्नुहोस्। ओके, 2 भन्नुभएको छ। ओके, 17को घ भन्दै हुनुहुन्छ। यता साथीहरूले सबैजनाले क भन्दै हुनुहुन्छ है। ओके, 17को 2 भन्दै हुनुहुन्छ। अप्सन नम्बर कमा 3 चरण, अप्सन नम्बर खमा 2 चरण, अप्सन नम्बर गमा एकै चरण, अप्सन नम्बर घमा 4 चरण। ओके, सबैजनाले दुर्गा खड्का 3 चरणमा भन्दै हुनुहुन्छ। ओके, सबैजनाले कमेन्ट गरिसक्नु होला। 17को ख भन्दै हुनुहुन्छ। म एन्सर भन्दिनँ गएँ ल। मेरो क हो, मिलो भनिदिनु न छिटो। ओके, हुन्छ, हजुरकै मिलेको छ। यसको 17को चाहिँ बल्ल मिलाउनु भएछ है। क्वेसन नम्बर 17को सही एन्सर हो अप्सन क 3 चरणमा। अप्सन नम्बर क ल टिक लगाउनु हुने साथीहरूको चाहिँ मिलेको छ ल। अप्सन नम्बर क कमेन्ट गर्नुहुने सबै साथीहरूको मिलेको छ।
A4 document, A4 document.
Okay, मैले के आए अनुसार एन्सर भनिदिँदैछु। हजुरहरूलाई केही कन्फ्युजन छ भने भोलि क्लासमा सोध्नुहोस् ल।
6:30 जान्छ गएर बाहिर पोस्टर हो,
शिक्षा ऐन 2028 कति चरणमा लागू भएको थियो? ओके, अप्सन नम्बर क 3 चरण। म नेक्स्ट क्वेसनतिर गएँ ल।
पिट पोस्टर।
भुइँमा खुट्टा छैन होला मेरो मिलेकोले अरे। ओके, 5 हो भन्नुभएको छ। अप्सन 17, क्वेसन नम्बर 17को राइट एन्सर क हो ल। अब म नेक्स्ट क्वेसनतिर लागेँ। क्वेसन नम्बर 18। ओके, 18को लागि सबैजना रेडी हुनु ल।
कन्फ्युजन भएको क्वेसनहरू चाहिँ हजुरहरूले भोलि क्लासमा सोध्नुहोस् ल। म क्वेसन नम्बर 28, सरी 18मा लागेँ ल। क्वेसन नम्बर 18मा रहेको छ, सार्वजनिक गुठीमा कतिजना सदस्य हुनुपर्ने व्यवस्था रहेको छ? अप्सन नम्बर क 5 जना, अप्सन नम्बर ख कम्तीमा 5 जना, अप्सन नम्बर ग बढीमा 5 जना, अप्सन नम्बर घ 3 जना। ओके, सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 को लागि सबैजनाले कमेन्ट गर्नुहोस् ल। क भन्नुभएको छ। ओके, क्वेसन नम्बर 18 5 जना भन्नुभएको छ। ओके, कमेन्टमा एकचोटि, क्वेसनमा एकचोटि हेर्नुहोस् ल हजुरहरूले। कमा 5 जना मात्रै रहेको छ, खमा कम्तीमा 5 जना रहेको छ, गमा बढीमा 5 जना रहेको छ, घमा 3 जना रहेको छ। बुढाथोकी माया उहाँले घ भन्दै हुनुहुन्छ। ल कमेन्ट गर्नुहोस् सबैजना साथीहरूले, म एन्सर भनिदिइहाल्छु, कमेन्ट गर्नुहोस्। 18 को क भन्नुभएको छ, 18 को क भन्नुभएको छ। ओके, 5 जना भन्नुभएको छ। 18 को ख सानी प्रधानले क्वेसन एकचोटि राम्ररी सुन्नु ल। सार्वजनिक गुठीमा कतिजना सदस्य हुनुपर्ने व्यवस्था रहेको छ? अप्सन नम्बर कमा 5 जना, अप्सन नम्बर खमा कम्तीमा 5 जना, अप्सन नम्बर गमा बढीमा 5 जना, अप्सन नम्बर घमा 3 जना। क्वेसन चाहिँ एकचोटि राम्ररी सुनिदिनु, अप्सनमा अलिकति घटबड पनि हुनसक्छ, एकचोटि अप्सन राम्ररी सुनेर कमेन्ट गरिदिनुहोस् ल। 18 को ग हो भन्नुभएको छ। ओके, सबैजनाको एन्सर छुट्टा छुट्टै आयो। मैले अलिक साह्रो भन्नु न, मजाले सुनेन, फर्किँदै आयो अरे। ल सबैजना साथीहरूले 18 को एन्सर हेर्नु ल। सबैजना साथीहरूले 18 को एन्सर हेर्नु। 18 को एन्सर रहेको छ कम्तीमा 5 जना, कम्तीमा 5 जना, अप्सन नम्बर ख। अप्सन नम्बर ख भन्नुहुने साथीहरूको चाहिँ सही एन्सर भएको छ। अप्सन नम्बर ख भन्नुहुने साथीहरूको चाहिँ एन्सर मिलेको छ। अब अप्सन नम्बर क भन्नुहुने साथीहरूले 5 जना मात्रै देखेर क भन्नुभयो होला, तर अगाडि पछाडि कम्तीमा 5 जना यस्तै छ, त्यही भएर अप्सन नम्बर ख कम्तीमा 5 जना। ओके, अब ढिला नगरिकन नेक्स्ट क्वेसन ल। क्वेसन नम्बर 19, बढीमा 5 जना भन्नुभएको छ। 18 को चाहिँ अप्सन नम्बर ख कम्तीमा 5 जना। ल क्वेसन नम्बर 19, सबैजना क्वेसन नम्बर 19 को लागि रेडी हुनु। 19मा क्वेसन राम्ररी सुन्नु ल। बोर्डमा नेपाल सरकारबाट नियुक्त हुने अध्यक्षले कम्तीमा कति वर्ष शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा काम गरेको हुनुपर्दछ? अप्सन नम्बर क 10 जना, अप्सन नम्बर ख 11 जना, अप्सन नम्बर ग 12 जना, अप्सन नम्बर घ 14 जना। I'm sure 5 जना हो म्याम भन्नुभएको छ। ओके, मैले एन्सर की पाए अनुसार चाहिँ कम्तीमा 5 जना भन्नुभएको छ। हजुर हाम्रो न्यू भिजनको क्लास लिँदै हुनुहुन्छ भने चाहिँ भोलि क्लासमा एकचोटि भेरिफाई गराउनु ल हजुरले। ओके, हामीले क्वेसन नम्बर 19मा गइसकेका छौँ हामी। 19 को ग भन्नुभएको छ। ओके, 19 को ग भन्नुभएको छ। 19 को 12 जना राइट हो म्याम भन्नुभएको छ। ओके, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। क भन्नुभएको छ। 19को ओके, 19 को कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 19 को कमेन्ट गर्नुहोस् ल। ग भन्नुभएको छ। ओके, सबैजनाले 19 नम्बरको चाहिँ धेरैजनाले मिलाउनु भएको छ। मैले एन्सर भनिदिइहालेँ। 19 को राइट एन्सर हो अप्सन नम्बर ग 12 जना।
ए
अप्सन नम्बर ग 12 जना ल। ओके, नेक्स्ट क्वेसन ल। ओके, सबैजनाले मिलाउनु भएको छ। यो 19 नम्बर क्वेसन चाहिँ मिलाउनु भएको छ। 20 नम्बर क्वेसनतिर लागौँ ल हामी। 20 नम्बर क्वेसनतिर लागौँ। 20 नम्बर क्वेसनतिर लागौँ। 20 नम्बरमा रहेको छ, राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना सदस्यहरू हुने प्रावधान शिक्षा ऐनमा उल्लेख छ? अप्सन नम्बर क 10 जना, अप्सन नम्बर ख 11 जना, अप्सन नम्बर ग 12 जना, अप्सन नम्बर घ 13 जना।
ओके, सबैजनाले कमेन्ट गर्नुहोस्, सबैजनाले कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 20, क्वेसन नअड्की मजाले बुझिने गरी राख्नुहोस् न म्याम भन्नुभएको छ। ओके, क्वेसन नम्बर 20 मा रहेको छ, राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना सदस्यहरू हुने प्रावधान शिक्षा ऐनमा उल्लेख रहेको छ? अप्सन नम्बर क 10 जना, अप्सन नम्बर ख 11 जना, अप्सन नम्बर ग 12 जना, अप्सन नम्बर घ 13 जना। 20 को घ भन्नुभएको छ, 20 को घ भन्नुभएको छ, 13 जना भन्नुभएको छ। ओके, 13 जना भन्दा नि क ख ग घ गरेर हजुरहरूले अप्सन कमेन्ट गर्नुभयो भने चाहिँ सजिलो हुन्छ ल। 20 को घ भन्नुभएको छ, 10 जना स्योर भन्नुभएको छ, अनमराज चौहानले 10 जना स्योर भन्नुभएको छ। ओके, 20 नम्बरको एन्सर भनिदिन गइरहेको छु, सबैजनाले 20 नम्बरको एन्सर नोट गर्नु होला ल। 20 नम्बरको सही एन्सर रहेको छ अप्सन नम्बर घ। 20 नम्बरको अप्सन नम्बर घ 13 जना, सरी 20 नम्बरको अप्सन नम्बर घ राइट एन्सर हो ल। ओके, घ भन्नुहुने साथीहरूको सबैजनाको मिलेको छ। सुस्मिता थापा घ भन्दै हुनुहुन्छ। ओके, सबैजना घ भन्नुहुने साथीहरूको एन्सर मिलेको छ। नेक्स्ट क्वेसनतिर लागौँ। क्वेसन नम्बर 21, राष्ट्रिय परीक्षा बोर्डमा अध्यक्ष तथा मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? अप्सन नम्बर क 3, अप्सन नम्बर ख 4, अप्सन नम्बर ग 5, अप्सन नम्बर घ 6। मिलेन नि म्याम मेरो भन्नुभएको छ। ओके, मिल्छ, करेक्सन गर्दै गर्नुपर्छ हजुरहरूले। ओके, क्वेसन नम्बर 21 को क्वेसन नम्बर 21 को क्वेसन नम्बर 21 को सबैजनाले क्वेसन नम्बर 21 को एन्सर भन्नुहोस् ल। घ भन्नुभएको छ। 21 मा रहेको छ, राष्ट्रिय परीक्षा बोर्डमा अध्यक्ष तथा मनोनित सदस्यहरूको पदावधि कति वर्ष हुन्छ? 21 को ख भन्नुभएको छ देवी खापुङ लिम्बू, ल 4 वर्षको भन्नुभएको छ।
टिकटकै रहेछ,
ओके, अप्सन
आइपुग्यो त टिकटकै रहेछ।
नम्बर ख भन्नुभएको छ 4। ओके, 21 को क भन्नुभएको छ पविता।
एक मिनट दुइटा हुन्छ ढिलो हुन्छ। क्वेसन म पाँचमा जान्छु।
ओके, सबैजनाले छिटो छिटो कमेन्ट गर्नुहोस् ल। 21 को ख भन्नुभएको छ। ओके, 21 को ख भन्नुभएको छ। अब म एन्सर भनिदिन गइरहेको छु ल, सबैजनाले एन्सर नोट गर्नु होला, एन्सर नोट गर्नु होला। 21 को सही एन्सर रहेको छ अप्सन नम्बर ख 4, अप्सन नम्बर ख 4। ख भन्नुहुने साथीहरू सबैजनाले मिलाउनु भएको छ, अरू अप्सन लगाउनु हुने साथीहरूले चाहिँ करेक्सन गर्नु होला। ओके, हामी नेक्स्ट क्वेसनतिर जाँदा भयो होला। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 22, शिक्षा ऐन 2028 संशोधन सहित विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर तथा खुल्ला शिक्षा सम्बन्धी व्यवस्था कहाँ सञ्चालन गर्न सक्ने व्यवस्था रहेको छ? अप्सन नम्बर क कुनै सामुदायिक विद्यालयमा, अप्सन नम्बर ख कुनै संस्थागत विद्यालयमा, अप्सन नम्बर ग अलग्गै विद्यालय खोलेर, अप्सन नम्बर घ विशेष विद्यालय खोलेर। सबैजना साथीहरूले 22 को कमेन्ट गर्नु ल। बेलुकाको टाइममा फिजिकल क्लास राख्नुहोस् न म्याम, म नि पढ्न आउने।
भ्याकेन्सी आधारभूतको
ओके, इभिनिङ सिफ्टमा पनि हामीले क्लास चलाउने चाहिँ खोजिरहेका छौँ कि अब भ्याकेन्सी आएपछि एकचोटि हामीलाई कन्ट्याक्ट गर्नुहोस् न है।
आधारभूत
आधारभूत कक्षाको इभिनिङ सिफ्टमा पनि हुने सम्भावना छ, कन्ट्याक्टमै रहँदै गर्नु होला ल। ओके, क्वेसन नम्बर 22 को एन्सर सबैले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 22 को एन्सर सबैले कमेन्ट गर्नुहोस्।
तिम्रो मन लाग्यो, तिम्रो मन लाग्दै मेरी दिदी बाहिर भन्दै
अप्सन ख 22 को घ भन्दै हुनुहुन्छ, 22 को क मिना दाहालजीले भन्दै हुनुहुन्छ 22 को क। ओके, 22 को कमेन्ट गर्नुहोस्। अप्सन नम्बर क। धेरैजना साथीहरूले अप्सन नम्बर क भन्दै हुनुहुन्छ।
22 को सही एन्सर अप्सन नम्बर क नै हो। क भन्नुहुने साथीहरूको चाहिँ एन्सर मिलेको छ। 22 को अप्सन नम्बर क कमेन्ट गर्नुहुने साथीहरूको चाहिँ एन्सर मिलेको छ, कुनै सामुदायिक विद्यालयमा। ओके, क्वेसन एकचोटि भन्दै हुनुहुन्छ अञ्जना कार्कीजीले। क्वेसन एकचोटि राम्ररी सुन्नु ल। शिक्षा ऐन 2028 विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा र दूर तथा खुल्ला शिक्षा सम्बन्धी व्यवस्था कहाँ सञ्चालन गर्न सक्ने व्यवस्था रहेको छ? अप्सन नम्बर क कुनै सामुदायिक विद्यालयमा। यसको 22 को राइट एन्सर चाहिँ अप्सन नम्बर क हो। हामी नेक्स्ट क्वेसनतिर लागौँ ल। Option number sorry question number 23, question number 23। Okay, म क्वेसन नम्बर 23 भन्न गइरहेको छु, सबैजना ध्यान दिएर सुनिदिनु होला ल। क्वेसन नम्बर 23, शिक्षा ऐन 2028 अनुसार विद्यालयमा शिक्षाको माध्यम कुन भाषा हुनेछ? क्वेसन एकचोटि राम्ररी सुन्नु। 23, शिक्षा ऐन 2028 अनुसार विद्यालयमा शिक्षाको माध्यम कुन भाषा हुनेछ? अप्सन नम्बर क नेपाली, अप्सन नम्बर ख नेपाली र अङ्ग्रेजी, अप्सन नम्बर ग नेपाली अङ्ग्रेजी दुवै, अप्सन नम्बर घ मातृभाषा। 23 को कमेन्ट गर्नुहोस् सबैजना साथीहरूले, 23 को कमेन्ट गर्नुहोस्। शिक्षा ऐन 2028 अनुसार विद्यालयमा शिक्षाको माध्यम कुन भाषा हुनेछ? अप्सन नम्बर क नेपाली, अप्सन नम्बर ख नेपाली र अङ्ग्रेजी, अप्सन नम्बर घ नेपाली अङ्ग्रेजी दुवै, अप्सन नम्बर घ मातृभाषा। अप्सन नम्बर क र ख त ग एउटै एउटै जस्तो लाग्यो मलाई, कमेन्ट गर्नुहोस्। 23 को ग भन्दै हुनुहुन्छ जेपी सापकोटाजीले, 23 को ग भन्दै हुनुहुन्छ दुर्गा खड्काजीले पनि 23 को ग नै भन्दै हुनुहुन्छ। सबै साथीहरूले 23 को ग भन्दै हुनुहुन्छ, 23 को घ भन्दै हुनुहुन्छ। ओके, अञ्जना कार्कीजीले 23 को घ भन्दै हुनुहुन्छ। यो नम्बरको यो अप्सन भनिदिनुहोस् बरु अरे। हुन्छ हुन्छ, म भनिदिँदैछु। ओके, सबैजनाले सुन्नु होला। 23 को राइट एन्सर चाहिँ अप्सन नम्बर ग। अप्सन नम्बर ग भन्नुहुने सबै साथीहरूको चाहिँ एन्सर मिलेको छ ल। अप्सन नम्बर ग भन्नुहुने सबै साथीहरूको एन्सर मिलेको छ, नेपाली र अङ्ग्रेजी दुवै। अर्को क्वेसनतिर लागौँ ल। यो नम्बरको यो अप्सन भनिदिनुहोस् बरु भन्दै हुन्छ मिना दाहाल। हुन्छ, त्यसरी पनि भनिदिन मिल्थ्यो कि अब बाहिरबाट नि साथीहरू जोडिनु भएको छ कि भनेर चाहिँ हामीले एन्सर र कि दुवै भनिदिँदैछौँ। 23 को ग भन्दै हुनुहुन्छ। 23 को ग भन्नुहुने साथीहरूको सही एन्सर भएको छ। सर 23 त दुईवटा रहेछ,
होइन, ठिक छ, टाइम
एउटा गरिदिउँ। ओके, 24 को लागि रेडी हुनु ल सबैजना साथीहरू। 24 को क्वेसन ध्यान दिएर सुनिदिनु। 24 को कसुरको मात्रा हेरी 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना गर्ने अधिकार को को हो भनेर क्वेसन रहेको छ। यसको अप्सनमा चाहिँ अप्सन नम्बर कमा मुद्दा हेर्ने अधिकारी, अप्सन नम्बर खमा प्रमुख जिल्ला अधिकारी, अप्सन नम्बर गमा स्थानीय विकास अधिकारी, अप्सन नम्बर घमा नगर शिक्षा अधिकारी। 23 चाहिँ भन्नुभएको छ, 23 भर्खरै भनेको। Option number sorry question number 24 हेर्नु ल, सेम सेम छ त भन्नुभएको छ, सेम सेम छ। क्वेसन नम्बर 24 हेर्नु ल सबैजनाले, क्वेसन नम्बर 24 हेर्नु ल सबैजनाले। 24 को क भन्नुभएको छ। ओके, 24 को क्वेसन सबैजनाले ध्यान दिएर सुन्नु। क्वेसन नम्बर 24 को कसुरको मात्रा हेरी 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना गर्ने अधिकारी को हो? अप्सन नम्बर क मुद्दा हेर्ने अधिकारी, अप्सन नम्बर ख प्रमुख जिल्ला अधिकारी, अप्सन नम्बर ग स्थानीय निकाय अधिकारी, अप्सन नम्बर घ नगर शिक्षा अधिकारी। 24 को क भन्नुभएको छ। ओके, छिटो छिटो कमेन्ट गर्नुहोस्, हजुरहरूलाई नै छिटो हुन्छ, मैले हुन्छ। 24 को क भन्नुभएको छ, 24 को क भन्नुभएको छ। क्वेसन नम्बर 24 को जेपी सापकोटाजीले भन्दै हुनुहुन्छ, 24 को ख भन्दै हुनुहुन्छ। ओके, 23 को चाहिँ भन्दै हुनुहुन्छ प्रभा बुढाथोकीले।
24 को, 23 को चाहिँ हामीले सकिसक्यौँ कि हजुरले 24 हेर्नुहोस् ल। 24, 24, 24 सबैजनाले कमेन्ट गरिदिनुहोस् ल। 100 क्वेसन भ्याउनुहुन्छ भन्दै हुनुहुन्छ, त्यही भएर क्वेसन सबै 100सम्म त सबै भ्याइँदैन होला।
आज 50
आज हामीले 50 को टार्गेट गरेको छौँ, 50सम्म एन्सर के आउँछ। अर्को भोलिको लाइभ क्लासमा फेरि 50 वटाको आउँछ। हजुरहरूले अहिले 50सम्म चाहिँ लगाउनुहोस् ल, टिक 50सम्म हेर्नुहोस्। अहिले 23 नै दुईवटा रहेछन् अरे, हो 23 नै दुईवटा भएकोले मैले एउटा 23 चाहिँ स्किप गरेर डाइरेक्ट 24मा क्वेसन भनिदिँदैछु। अर्को 23को एन्सर रहेको छ क ल। दुईवटा 23 छ, एउटा 23को ग, एउटा 23को क। सबैजना नझुक्किनु होला, क्वेसन नम्बर 24मा जानु। क्वेसन नम्बर 24 साथीहरूले अलिक छिटो छिटो कमेन्ट गरिदिनु भए म पनि एन्सर छिटो छिटो भनिदिन्थेँ।
घर पनि जान्थेँ।
क्वेसन नम्बर 24, 23को दुईवटा छ होइन र भन्नुभएको छ। ओके, सबैजना साथीहरूले क्वेसन हेर्दै हुनुहुँदो रहेछ। एउटा 23को एन्सर ग, एउटा 23को एन्सर क। यो नम्बरको यो अप्सन भनिदिनुहोस् बरु, 23 चाहिँ भन्दै हुनुहुन्छ। ओके, क्वेसन नम्बर 24मा सबैजना साथीहरू नर्मली क्वेसन नम्बर 24मा जानुहोस् न, चाँडो गरौँ न है म्याम भन्दै हुनुहुन्छ। ओके, सबैजना सेलाउनु भयो त अनि कमेन्ट नगरी मैले को को एक्टिभ हुनुहुन्छ भनेर कसरी हेर्ने त, सबैजना कमेन्ट गरिदिनुहोस् न। ओके, क्वेसन नम्बर 24 को राइट एन्सर रहेको छ अप्सन नम्बर क, मुद्दा हेर्ने अधिकारी। क्वेसन नम्बर 24 को राइट एन्सर रहेको छ मुद्दा हेर्ने अधिकारी। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ ल। क्वेसन नम्बर 25, सबैजनाले क्वेसन नम्बर 25 हेर्नु ल। क्वेसन नम्बर 25 मा चाहिँ रहेको छ राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को रहने व्यवस्था शिक्षा ऐनले गरेका छन्, सरी गरेको छ। अप्सन नम्बर क शिक्षा मन्त्री वा राज्य मन्त्री, अप्सन नम्बर ख शिक्षा सचिव, अप्सन नम्बर ग प्रशासकीय प्रमुख, अप्सन नम्बर घ महानिर्देशक। ओके, सबैजना साथीहरूले क्वेसन नम्बर 25, क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 सबैजना प्रमुख जिल्ला अधिकारीले होइन र भन्नुभएको छ। मैले एन्सर के पाए अनुसार चाहिँ क्वेसन नम्बर 24 को राइट एन्सर अप्सन नम्बर क मुद्दा हेर्ने अधिकारी। हजुरहरूलाई केही कन्फ्युजन भएको क्वेसनहरू चाहिँ भोलि हजुरहरूले क्लासमा सोध्न सक्नुहुन्छ। क्वेसन नम्बर 25 मा रहेको छ राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को रहने व्यवस्था शिक्षा ऐनले गरेको छ। अप्सन नम्बर क शिक्षा मन्त्री वा राज्य मन्त्री, अप्सन नम्बर ख शिक्षा सचिव। साउन्ड अफ भयो भन्दै हुनुहुन्छ,
ए
यो निकाल्ने
निकाल्छु, निकाल्छु
फोन चार्ज हाल्नु
एकैछिन है त। हेलो हेलो एभ्रिबडी, के छ हाम्रो हालखबर? आवाज आयो? साउन्ड अफ भयो, यतापट्टि अफ भयो, यतापट्टि चाहिँ अफ भयो कि भएन? फेसबुकतिर के छ?
काटिँदै आइरहेछ भन्दै हुनुहुन्छ। अप्सन नम्बर
साउन्ड आयो अब? अल the good, ल
यो कमेन्ट निकालिदिउँ।
आयो है। थोरै मलाई समय दिनु। हेलो हेलो, यता चाहिँ के छ हाम्रो साउन्ड आइरहेछ?
आयो कि
सबैजना हाम्रो नै हुनुहुन्छ होला, अप्सन अप्सन भनिदिँदै हुनुहुन्छ।
अप्सन र एन्सर भन्ने, क्वेसन भन्ने एन्सर भन्ने।
ओके, सबैजना अब सबैजनालाई ढिलो भयो भन्दै हुनुहुन्थ्यो है। अब सबैजनाले म सोही सोही एन्सर भयो, क्वेसन र एन्सर भनिदिन्छु, सबैजनाले अप्सनमा राइट लगाउनु ल।
पक्का
क्वेसन नम्बर 25 को राइट एन्सर रहेको छ अप्सन नम्बर ख शिक्षा सचिव।
त्यसको लाइभ पनि होला, लाइभको मेन
सबैजनाले 26 नम्बरको हेर्नु ल। म सुई सुई भनिदिन्छु। ओके, साउन्ड आइरहेछ ल। ल सबैजनाले अब कमेन्ट गर्नुभन्दा पनि आफ्नो एन्सर के हेर्नु, म सुई सुई एन्सर भनिदिन्छु, क्वेसन र एन्सर सुई सुई भनिदिन्छु। ओके, सबैजनालाई म सुई सुई क्वेसन भनेर एन्सर भनिदिन्छु ल। क्वेसन नम्बर 26, शिक्षा ऐन 2028 को 8औं संशोधन बमोजिम कुनै शिक्षक वा कर्मचारीले स्थानीय आवासीय अनुमति लिएमा सोको जानकारी स्रोत केन्द्रले कति दिनभित्र झिसिकामा पठाउनु पर्छ? क्वेसन हेर्नु ल, सबैजनासँग क्वेसन छ होला, क्वेसन हेर्नु ल सबैजनाले।
अनि फेसबुक लाइभ फेसबुक
यसको सही एन्सर रहेको छ 7 दिन। हजुरहरूले के लगाउनु भएको थियो? यसको सही एन्सर रहेको छ 7 दिन।
छैन, आएको लाइभै छैन त। एक घन्टा हुँदा लाइभ
ओके, यसको सही एन्सर रहेको छ 7 दिन। सुई सुई एन्सर के भनिदिन्छु।
अप्सन पनि भनिदिने अनि यसको एन्सर यो छ भन्ने
चलिरहेको लाइभ चलिरहेको।
ओके, सबैजनाले अब अप्सन नम्बर क्वेसन नम्बर 26 को अप्सन नम्बर ग, सबैजनाले अप्सन नम्बर गमा राइट लगाउनु होला ल।
यस्तो भयो यो रुममा यस्तो गर्दा गर्दा आउँछ कि त यो
अब हामी next question, question number 27। Okay, 27 सबैजनाले क्वेसन नम्बर 27 हेर्नु ल। 27 मा रहेको छ, बिना सूचना लगातार कति दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थिति भएमा शिक्षकलाई नोकरीबाट हटाइने व्यवस्था शिक्षा ऐनले गरेको छ। अप्सन नम्बर क 13, अप्सन नम्बर ख 15, अप्सन नम्बर ग 20, अप्सन नम्बर घ 30। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख 15। 27 को 15 ल, 27 को 15। ओके, क्वेसन नम्बर 28 तिर जाऊँ ल। क्वेसन नम्बर 28, विद्यालयको वार्षिक बजेट कसले स्वीकृत गर्दछ? अप्सन नम्बर क जिल्ला शिक्षा समिति, गाउँ, अप्सन नम्बर ख गाउँ परिषद, अप्सन नम्बर ग जिल्ला विकास समिति, अप्सन नम्बर घ विद्यालय व्यवस्थापन समिति।
सापेक्ष
यसको क्वेसन नम्बर 28 को सही एन्सर रहेको छ क्वेसन नम्बर घ। ओके, क्वेसन नम्बर घ विद्यालय व्यवस्थापन समिति। 28 को अप्सन नम्बर घ लाउनु हुने साथीहरूको चाहिँ सही एन्सर भएको छ। म अर्को नेक्स्ट क्वेसनतिर लागेँ। क्वेसन नम्बर 29, सामुदायिक विद्यालयको माध्यमिक तहका प्रधानाध्यापकले मासिक भत्ता बापत प्रति महिना कति रकम पाउने व्यवस्था रहेको छ? अप्सन नम्बर क 200, अप्सन नम्बर ख 300, अप्सन नम्बर ग 400, अप्सन नम्बर घ 500। ओके, यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ 500। क्वेसन नम्बर 29 को अप्सन नम्बर घ लगाउनु हुने साथीहरूको एन्सर मिलेको छ। हो, घ लगाउनु हुने साथीहरूको चाहिँ मिलेको छ ल। ओके, 30, क्वेसन नम्बर 30 हेरौँ ल सबैजनाले। क्वेसन नम्बर 30 हेरौँ ल। शिक्षक सेवा आयोगका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? यसमा मैले के पाए अनुसार चाहिँ अप्सन नम्बर घ 6 सही एन्सर रहेको छ। एकचोटि हजुरहरूले क्वेसन नम्बर 30 को चाहिँ भोलि सरहरूसँग भेरिफाई गराउनु ल। क्वेसन नम्बर 30 क्लासमा भेरिफाई गराउनु ल। हजुरहरूले क्वेसन नम्बर 30 चाहिँ क्लासमा भेरिफाई गराउनु। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 31, संविधानमा महिलाको हक कुन धारामा व्यवस्था गरिएको छ? क्वेसन सरी एन्सर सबैजनाले 31 हेर्नु, सबैजनाले 31 हेर्नु। संविधानमा महिलाको हक कुन धारामा व्यवस्था गरिएको छ? अप्सन नम्बर कमा धारा 38, अप्सन नम्बर खमा धारा 39, अप्सन नम्बर घमा धारा 40, अप्सन नम्बर घमा धारा 41।
50।
38 भन्नुभएको छ। ओके, 31 को चाहिँ सही एन्सर रहेको छ अप्सन नम्बर क धारा 38, धारा 38। ओके, म नेक्स्ट क्वेसनतिर गइहालेँ ल। क्वेसन नम्बर 32, शिक्षा ऐन 2028 अनुसार शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमामा कसले प्रदान गर्दछ? अप्सन नम्बर क जिल्ला शिक्षा कार्यालय, अप्सन नम्बर ख जिल्ला शिक्षा समिति, अप्सन नम्बर ग विद्यालय, अप्सन नम्बर घ शिक्षा विभाग। यसको सही एन्सर रहेको छ क्वेसन नम्बर 32 को सही एन्सर रहेको छ, सही एन्सर रहेको छ अप्सन ख जिल्ला शिक्षा समिति।
जिल्ला शिक्षा समिति। क्वेसन नम्बर 33, सबैजना क्वेसन नम्बर 33 मा जानु ल। क्वेसन नम्बर 33 मा रहेको छ, विद्यमान विद्यालय व्यवस्थापन समितिमा अभिभावकबाट कतिजना सदस्यहरू छनौट हुन्छन्? अप्सनमा रहेको छ, अप्सन नम्बर क मा रहेको छ 3 जना, अप्सन नम्बर ख मा 4 जना, अप्सन नम्बर ग मा 5 जना, अप्सन नम्बर घ मा 9 जना। यसको क्वेसन नम्बर 33 को सही आन्सर रहेको छ अप्सन नम्बर ख 4 जना। ओके, म नेक्स्ट क्वेसनतिर गइहालेँ ल। सबैजना साथीहरूले ध्यान दिएर सुनेर आफ्नो क्वेसन पेपरमा टिक लगाउँदै जानुहोला। क्वेसन नम्बर 34, विद्यालय कोषमा तल दिएका मध्ये कुन रकम रहने छैन? अप्सन नम्बर क मा शुल्कबाट आउने रकम, अप्सन नम्बर ख मा गाउँपालिका तथा नगरपालिकाबाट आउने अनुदान, अप्सन नम्बर ग मा जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान, अप्सन नम्बर घ मा शिक्षा करबाट उठेको रकम। यसको क्वेसन नम्बर 34 को सही आन्सर रहेको छ अप्सन नम्बर ख, सरी ग, सरी घ। 34 को सही आन्सर रहेको छ अप्सन नम्बर घ, शिक्षा करबाट उठेको रकम। 34 को सही आन्सर सबैजनाले 34 को सही आन्सर अप्सन नम्बर घ, शिक्षा र करबाट उठेको रकम। ओके, 35 को हेर्नु ल। 35 को हेर्नु, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छनौट नभएसम्मका लागि वा अध्यक्षको अनुपस्थितिमा सो र समितिको अध्यक्षता कसले गर्दछ? सबैजनाले क्वेसन नम्बर 35 हेर्नु ल। क्वेसन नम्बर 35 को सही आन्सर रहेको छ अप्सन नम्बर क, सो समितिको ज्येष्ठ सदस्यले। क्वेसन नम्बर 35 को क लेख्नुहुने साथीहरूको चाहिँ सही आन्सर भएको छ। अब नेक्स्ट क्वेसन छिटो छिटो जाउँ। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 36। सबैजनाले सेयर गरिदिनु होला भन्दै हुनुहुन्छ हाम्रो न्यू भिजनको पेजबाट। Okay, question number 36, question number 36 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार नगर शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था रहेको छ? यसको सही आन्सर हो अप्सन नम्बर ग, विद्यालय निरीक्षक। 36 को सही आन्सर अप्सन नम्बर ग, विद्यालय निरीक्षक। ओके, नेक्स्ट क्वेसन रहेको छ 37। 37 मा रहेको छ क्वेसन नम्बर 36, 37 मा रहेको छ, अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगाडि निवेदन दिनुपर्दछ? क्वेसन नम्बर 37 मा रहेको छ, विद्यालय अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि कति समय अगाडि निवेदन दिनुपर्दछ? यसको सही आन्सर हो अप्सन नम्बर ख, 3 महिना। अप्सन नम्बर ख, 3 महिना। 37 को अप्सन नम्बर ख 3 महिना राइट। जो कोही साथीहरूले पनि अप्सन नम्बर ख लगाउनु भएको छ भने उहाँहरूको लागि मिलेको छ। Okay, next question, question number 38, नेपालको संविधान 2072 कहिले पहिलो संशोधन भएको हो? अप्सन क्वेसन नम्बर 38 को सही आन्सर रहेको छ अप्सन नम्बर ख, 2072 साल 11 महिना 16 गते। 38 को सही आन्सर रहेको छ अप्सन नम्बर ख। सबैजना साथीहरूले 39 क्वेसन हेरिदिनु ल। सबैजना साथीहरूले 39 क्वेसन नम्बर हेरिदिनु होला। 39 मा रहेको छ, शिक्षा ऐन बमोजिम सरुवाका लागि कहाँ निवेदन दिनुपर्दछ? यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग, जिसिएलाई। सरी, यसको सही आन्सर चाहिँ हेर्नु होला। 39 को सही आन्सर चाहिँ अप्सन नम्बर ग रहेको छ। 39 को अप्सन नम्बर ग लगाउनु हुने साथीहरूको चाहिँ अप्सन मिलेको छ। क्वेसन नम्बर 40 हेर्नु ल। सबैजना साथीहरूले क्वेसन नम्बर 40 हेर्नु। क्वेसन नम्बर 40 मा रहेको छ, शिक्षक सेवा आयोगको सदस्यका लागि कति वर्ष पुरा भएको हुनुपर्दछ? क्वेसन नम्बर 40 को सही आन्सर रहेको छ अप्सन नम्बर ख, 40 वर्ष। ओके, क्वेसन नम्बर 40 को सही आन्सर रहेको छ अप्सन ख, 40 वर्ष। सबैजना साथीहरूले 41 हेर्नु होला।
41मा रहेको छ शिक्षा ऐन 2028 बमोजिम धनकुटा जिल्लामा शिक्षा ऐन कहिले लागू भएको थियो? क्वेसन नम्बर 41 को सही आन्सर रहेको छ अप्सन नम्बर ख 2029 6 महिना 15 गते। 41 को सही आन्सर रहेको छ 2029 6 महिना 15 गते। म नेक्स्ट क्वेसनतिर गएँ ल। 42, क्वेसन नम्बर 42 को क्वेसन रहेको छ शिक्षा ऐन 2028 अनुसार शिक्षक विद्यार्थीको अनुपात कसले कायम गर्दछ? 42 को सही आन्सर रहेको छ जिल्ला शिक्षा समितिले। 42 को अप्सन नम्बर क लगाउनु हुने साथीहरूको चाहिँ एन्सर मिलेको छ। 42 को सही एन्सर रहेको छ अप्सन नम्बर क। म 43 भोलि कति बजे क्लास हुन्छ सर म्याम भन्नुभएको छ। भोलि हजुरलाई 6:30मै हुन्छ ल, क्लास भोलि 6:30मै हुन्छ। ओके, हामी क्वेसन नम्बर 43मा पुगेको छौँ। 43मा रहेको छ शिक्षकको सरुवा गर्ने अधिकारी को हो रहेको छ। 43 को सही एन्सर रहेको छ जिल्ला शिक्षा अधिकारी, अप्सन नम्बर ख। 43 को अप्सन नम्बर ख भन्नुहुने साथीहरूको लागि चाहिँ उहाँहरूको मिलेको छ। 43 अप्सन नम्बर ख जिल्ला शिक्षा अधिकारी। हामी नेक्स्ट क्वेसनमा जाउँ। 44मा रहेको छ शिक्षा नियमावली 2000। हामी क्वेसन नम्बर 44तिर जाउँ। शिक्षा नियमावली 2059 को परिच्छेद 9 केसँग सम्बन्धित छ? 2044 को राइट एन्सर रहेको छ अप्सन नम्बर क अनौपचारिक शिक्षा। क्वेसन नम्बर 44 को क एन्सरमा टिक लाउनु हुने साथीहरूको चाहिँ मिलेको छ ल। हामी क्वेसन नम्बर 45तिर जाउँ। हामी क्वेसन नम्बर 45तिर जाउँ। क्वेसन नम्बर 45मा रहेको छ जिल्ला अनौपचारिक शिक्षा समितिमा जम्मा कति सदस्य सङ्ख्या रहेको व्यवस्था छ? क्वेसन नम्बर 45 को सही एन्सर रहेको छ अप्सन नम्बर क 18 जना। 45मा अप्सन नम्बर क लगाउनु हुने साथीहरूको चाहिँ मिलेको छ ल। 45 क्वेसन नम्बर 45 मा अप्सन नम्बर क लगाउनु हुने साथीहरूको मिलेको छ। ओके, हामी 46मा जाउँ। क्वेसन नम्बर 46, सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कुन नियममा उल्लेख छ? क्वेसन नम्बर 46 को सही एन्सर रहेको छ अप्सन नम्बर ग नियम 95, सरी 95। क्वेसन नम्बर 46 को सही एन्सर रहेको छ। क्वेसन नम्बर 46 को सही एन्सर चाहिँ अप्सन नम्बर ग नियम 95। ओके, हामी नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 47 को क्वेसनमा रहेको छ 2028 सालको एन नम्बर कति नम्बरको एन हो? क्वेसन नम्बर 47 को क्वेसनमा रहेको छ 2028 सालको एन नम्बर कति नम्बरको एन हो? यसको सही एन्सर चाहिँ अप्सन नम्बर क एन नम्बर 8। 47 को क टिक लगाउनु हुने साथीहरूको चाहिँ मिलेको छ। ढिला नगरिकन क्वेसन नम्बर 48मा जाउँ। क्वेसन नम्बर 48मा रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रका प्रमुखलाई के भनिन्छ? क्वेसन नम्बर 48मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रका प्रमुखलाई के भनिन्छ? क्वेसन नम्बर 48 को सही आन्सर चाहिँ अप्सन नम्बर ख प्रमुख शिक्षा परीक्षक। क्वेसन नम्बर 48 को सही आन्सर चाहिँ एन्सर नम्बर ख प्रमुख शिक्षा परीक्षक। हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा रहेको छ क्वेसन नम्बर 49, शिक्षक सेवा आयोगमा जम्मा कतिजना पदाधिकारीहरू रहने व्यवस्था रहेको छ? अप्सन कमा 4 जना, अप्सन खमा 3 जना, अप्सन गमा 5 जना, अप्सन खमा 7 जना। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन नम्बर ख 3 जना। ओके, अप्सन नम्बर ख सही एन्सर रहेको छ। 49 को ख टिक लगाउनु हुने साथीहरूको चाहिँ मिलेको छ।
अब हामीसँग आजको लागि चाहिँ लास्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 50। क्वेसन नम्बर 50, क्वेसन नम्बर 50 हेर्नु सबैजनाले। क्वेसन नम्बर 50 मा रहेको छ, शिक्षा ऐन 2028 बमोजिम घुम्ती विद्यालय सञ्चालन हुने स्थान कहाँ रहेको छ? अप्सन नम्बर क हिमाली जिल्लामा, अप्सन नम्बर ख पहाडी जिल्लामा, अप्सन नम्बर ग तराईका जिल्लामा, अप्सन नम्बर ग विकट हिमाली जिल्लामा। सबैजनाले अब यो लास्ट क्वेसन हो आजको लागि, सबैजनाले कमेन्ट गरिदिनु नि त। क्वेसन नम्बर 50 को चाहिँ सबैजनाले कमेन्ट गरिदिनुहोस् न ल, के के लेख्नुभयो। क्वेसन नम्बर 50 को विकट हिमाली जिल्ला, अनुजीले विकट हिमाली जिल्ला भन्नुभएको छ। क्वेसन नम्बर 50 को चाहिँ सबैले कमेन्ट गरिदिनु। क्वेसन नम्बर 50 को चाहिँ सबैले कमेन्ट गरिदिनु। ओके, आजको लास्ट क्वेसन रहेको छ। हामीसँग टोटल 100 क्वेसन थियो भने आज हामीले समयले नभ्याएको कारणले गर्दा चाहिँ 50सम्म मात्रै गऱ्यौँ। 50वटा क्वेसन चाहिँ भोलि गराउँछौँ ल। अनि अर्को चेक गर्नु दिनुभएको प्रश्नको चाहिँ आफै गर्ने हो भन्नुभएको छ। क्वेसन नम्बर 50 को एन्सर चाहिँ सबैजनाले एकचोटि कमेन्ट गरिदिनुहोस् न ल। ओके, 50 को घ भन्दै हुनुहुन्छ सबैजना साथीहरूले, 50 को घ भन्दै हुनुहुन्छ। हुन्छ, आजको लागि यो अन्तिम क्वेसन थियो। क्वेसन नम्बर 50 को राइट एन्सर चाहिँ अप्सन नम्बर घ नै हो, विकट हिमाली जिल्ला। क्वेसन नम्बर 50 को राइट एन्सर चाहिँ अप्सन नम्बर घ विकट हिमाली जिल्ला। आज चाहिँ हामीले 100वटा क्वेसन थियो, आज चाहिँ हामीले 50वटा मात्रै गरायौँ। 50 को फिडब्याक चाहिँ सरी एन्सर चाहिँ भोलि आउँछ हजुरहरूलाई। आज चाहिँ यतिसम्म मात्रै भ्यायौँ, 50सम्म मात्रै भ्यायौँ। ओके, आज 50वटा क्वेसन सकिसकेछ। सबैजना साथीहरूको राम्रै भयो होला, धेरैजना साथीहरूले मिलाउनु भएको थियो। साथीलाई बोलाउ त।
बोलाउनु साथी आउनु होला यार।
सबैजना साथीहरूले मिलाउनु भयो होला, ढिलो ढिलो भयो आज, धेरै बेर लाग्यो 50वटा क्वेसनको फिडब्याक भन्न पनि। हुन्छ, सबैजना साथीहरूले अब भोलि क्लास आउनु होला ल। Okay, bye, good night, see you all भन्नुभएको छ। सबैजनालाई गुड नाइट है। सबैजना साथीहरूले सबै मिलाउनु भयो होला, धेरैजना साथीहरूले धेरै नै मिलाउनु भयो होला भन्ने आशा राख्दछु। 50वटा क्वेसनको फिडब्याक चाहिँ फेरि भोलि हुन्छ, सबैजना भोलि पनि जोडिनु होला।
के छ प्रतिमा मिस, कस्तो भयो आजको फिडब्याक क्लास?
सबैजनाले धेरै नै मिलाउनु भएको छ है, खुसी लाग्यो सबैजना।
ल
अब टाइम नभएकोले चाहिँ सबैको कमेन्ट हेर्न पाइएन, सही सही एन्सर भनियो। ओके, आज सकिएको छ, आजको लाइभ यी इन्ड हुन्छ भन्दै म बाई भन्न चाहन्छु सबैजनालाई। Good night, bye bye, see you tomorrow.
ठिक छ प्रतिमा मिस। ल आजको क्लास के छ, कस्तो लाग्यो हामीलाई, कस्तो थियो?
Good night सबैजनालाई, गुड नाइट है। सबैजना राम्रो पढ्नु होला, यसरी पास हुनुपर्छ सबैजना है।
नाम निकाल्नु पर्यो है, नाम निकाल्नु पर्यो। ल हामी पनि लाइभलाई ठ्याक्क एन्ड गर्न आँटेको छौँ। सानो म तपाईँहरूसँग इन्फर्मेसन दिन गइरहेको छु। यो इन्फर्मेसन सकिन साथै हामी लाइभलाई अफ गर्छौँ र हामी आफ्नो लाइफ अब तपाईँको जे छ त्यो जे गर्नु छ त्यो हामी गराउँछौँ। ल ठिक छ। So main thing is like first thing म तपाईँहरूलाई भन्न चाहन्छु के भन्दाखेरि चाहिँ एकैछिन बस्नु ल सानीजी, सानी प्रधानजी एकैछिन बस्नु ल सबैजना। सुन्नु सुन्नु सुन्नु, just a second, okay. Before going I want to say you is that अबको ठ्याक्कै हाम्रो 15 देखि 20 मिनटमा हामी एउटा नयाँ क्लास स्टार्ट गर्दैछौँ। लाइभ क्लास हुन्छ, त्यो पनि त्यो चाहिँ एकाउन्ट्सको छ, क्लास 12 को लागि। के क्लास 12 को लागि हामी अकाउन्ट्सको क्लासेस गर्दैछौँ। एक्जाम ओरिएन्टेड भएर चाहिँ हामी पढाउन गइरहेको छौँ। त्यो क्लासलाई पनि अब तपाईँहरूको भाइ बहिनी जो हुनुहुन्छ, जो चाहिँ नि यो अकाउन्ट पढ्नुहुन्छ, क्लास 12मा हुनुहुन्छ, अकाउन्ट्स पढ्दै हुनुहुन्छ, एक्जाम त आइहाल्यो आइतबारदेखि, ए अब यो तपाईँको वैशाखदेखि एक्जाम छ, त्यो एक्जामलाई चाहिँ ओरिएन्टेड भएर चाहिँ हामी अनलाइन क्लासेस स्टार्ट गर्दैछौँ। र if you are interested, तपाईँहरूको भाइ बहिनीहरू जो चाहिँ नि तपाईँहरूको उमेरको हुनुहुन्छ, तपाईँहरूको क्लासमा तपाईँहरूसँग पढ्दै हुनुहुन्छ, मतलब तपाईँहरूको भाइ बहिनी जो चाहिँ 12 पढ्दै हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले इन्फर्मेसन दिन सक्नुहुन्छ कि यही लाइभमा, यही लाइभ हामी युट्युबमा एउटा टिकटकमा हामी अहिले गर्न सकिरहेको छैनौँ, थोरै हाम्रो प्रब्लम चलिरहेको छ, यो टिकटकमा गर्न मिलेको छैन, यो लाइभलाई यो चाहिँ मिल्यो जसो तसो दुःख सुख हामीले यहाँ मिलायौँ, तर त्यो लाइभ चाहिँ हामीले गर्न सकिरहेको छैनौँ। ठुलो क्यामेरामा हामी जुन हामी पढ्छौँ यहाँ ठुलो क्यामेरामा जो जिके क्लासेसहरू बेलुका लिन्छौँ, जो जो लिनुहुन्छ त्यो क्यामेरामा हामी मिलाउन खोज्दैछौँ, अलिकति मिलेको छैन। त्यो मिल्न साथै हामी चाहिँ त्यो उहाँ पनि लाइभ गर्न थालिहाल्छौँ है त।
So I want you guys to say your friends and family members, जो जो हजुरको भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई म भन्छु, म चाहन्छु कि तपाईँहरू यो इन्फर्मेसन प्रोभाइड गर्नु। के भन्दाखेरि हामी अनलाइन क्लासेस अकाउन्ट्सको अहिले गरिरहेको छौँ। युट्युबमा हाम्रो नाम रहेको छ न्यू भिजन इटहरी। आजको भिडियो यो जुन तपाईँहरूले लाइभ गर्नुभयो, लाइभ क्लास पनि युट्युबमा आउनेछ है त। र म चाहन्छु तपाईँहरू यो इन्फर्मेसन चाहिँ आफ्नो भाइ बहिनीलाई सेयर गर्नुहोस्, अथवा तपाईँहरूको भाइ बहिनी छोराछोरी जो हुनुहुन्छ, मतलब जो आफ्नो छरछिमेकमा हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गर्नुहोस्। अकाउन्ट्सको क्लासेस आज अहिले एकछिनमा 7:45देखि स्टार्ट हुन गइरहेको छ। वान थिङ। नेक्स्ट थिङ भनेको तपाईँहरू हामीलाई हाम्रो सबै सोसियल मिडिया ह्यान्डल्समा, युट्युबमा न्यू भिजन इटहरी, फेसबुकमा न्यू भिजन इटहरी र new vision education solution plus हाम्रो टिकटकमा रहेको छ न्यू भिजन इटहरी। यसमा तपाईँहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ, हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यो साथसाथै हाम्रो इन्स्टाग्राममा पनि हामी रिसेन्टली लाइभ एक्टिभ हुन गइरहेको हुँदैको छौँ। त्यसमा हाम्रो नाम छ न्यू भिजन एजुकेसन सल्युसन। यसमा पनि तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। हामी सबै भिडियोजहरू जति सबै थोक हाम्रो जे जे चल्दैछ, यो हामी जुन लेभलमा जाँदैछौँ, यो सबै चाहिँ इन्फर्मेसनहरू हजुरलाई यो सोसियल मिडिया ह्यान्डल तर्फबाट नै आउनेछ। I want you guys to share you this all things informations to your friends, family members, सबैलाई सेयर गर्नुहोला र यसमा तपाईँहरू सबैजना जोइन गर्नुहोला। Thank you very very much है त। ल आजको लाइभ यति नै, धेरै बोलियो। ल आजको क्लास सक्यौँ, भोलि 50वटा फेरि क्वेसन गर्नेछौँ र अगाडिको लाइभ हामी कन्टिन्यू गर्नेछौँ। Thank you. By the way time चाहिँ हजुरको लाइभ रहनेको टाइम चाहिँ हामी 6 बजे है, 6 बजे बेलुका 6 बजेदेखि चाहिँ हामी लाइभ आउनेछौँ फेरि 50वटा टिएससी को क्वेसन्सलाई लिएर। ल thank you. मैं मदारी तू है मंकी, feeling like प्रधानमन्त्री।